कसलाई के को छ तनाव, कसलाई के को तनाव, यहाँनिर त्यस्तै देखिन्छ। यहाँनिर जसको समस्या अरे उसैको समस्याहरू देखिरहेको छ। यहाँनिर एकातिर भूपेन्द्रको समस्या देखिएको छ, एकतिर भूपेन्द्रको आमाको समस्या देखिरहेको छ, एकातिर भूपेन्द्र दाईको समस्या देखिरहेको छ, एकातिर भूपेन्द्र दाईको श्रीमतीको समस्या देखिएको छ, एकातिर टोकलेको समस्या देखिएको छ। यहाँनिर हर कोहीको समस्या, जीवनमा जो कोही पनि समस्या आइरहेको छ त्यसलाई पार लगाउन जान्नुपर्छ भन्ने कुरा तपाईहरुलाई ज्वलन्त उदाहरण दिएको छ। कृपया साँच्चै नै यहाँनिर जसलाई पनि तनावग्रस्त अवस्था नै छ, दुःखद अवस्थाको सिचुएसन नै भइरहेको छ, खुसी भन्ने कोही छैन। यहाँ सब तनावग्रस्त सिचुएसन अवस्थाहरूमा बेचैन अवस्थामा भइरहेको अवस्थाहरू देख्न सकिन्छ। साँच्चै नै दर्शकवृन्द, यी यस्तै घटनाहरू प्रक्रियाहरूले गर्दा नै अबको नयाँ भागमा के कस्ता अवस्थाहरू सिचुएसनहरू आउँछन् होला जस्तो लाग्छ त। पक्कै पनि यहाँ विशेष गरेर भूपेन्द्रको श्रीमती र भूपेन्द्रको जेठान यी दुईको एकटक हेराइले क्रमशः भएको छ, अर्को भागमा आउने भन्ने भएको छ। अब यी दुईको एकटक हेराइले यहाँ के बुझ्न सकिन्छ भने दर्शकवृन्द, पक्कै पनि यहाँनिर केही झोलझाल छ, नत्र भने एकटक यति लामो समयसम्म कसैले पनि हेर्दैन, पक्कै पनि होइन र? हो नि। पक्कै पनि यस्तै घटना र प्रतिक्रिया, अपवाद अपवेश अनुसार पनि अबको के हुन्छ जस्तो लाग्छ भुन्टीमा? तपाईको प्रतिक्रिया दिन नछुटाउनु होला। साँच्चै नै यहाँनिर पक्कै पनि अब भीम अर्को तनाव छ। भीमले आफ्नै दाजुहरूको एउटा कुरा यता काट्छन्, उता कुरा यता काट्छन्, उनको आफ्नै चिन्तन स्वभाव छ। भएन भनेर यहाँनिर अब भूपेन्द्रको आमा र बहिनीको पनि उस्तै कारुणिक कारण छ। अनि यता हेरौँ भूपेन्द्रको दाईको श्रीमतीको पनि कुरा बेग्लै, मान्छे एक्लै छ हैन। अब यी यस्तै घटनाहरू यता उता पिरो लिँदै गइरहेको अवस्थाहरू देख्न सकिन्छ। सिचुएसनमा यस्तै घटनाहरू, ठेस लाग्ने, अभय, आयाम, चोट पटाक धेरै नै छन्। यी यस्तै घटनाहरूले गर्दा नै भुन्टीमा धेरै नै तनावग्रस्त सिचुएसनहरू आइरहेका छन्। अब भुन्टी नयाँ भागमा के साँच्चै नै भुन्टीको जीवन खुसी र सुखीमा परिणत हुनका लागि के गर्नुपर्छ जस्तो लाग्छ त? तर जीवनमा भुन्टीलाई कहिले पनि सुख हुन भन्ने दिइएको छैन। उनी माइत बस्दा पनि दुखी को अवस्था, दुःख कष्ट पीडाकै अवस्थामा थिए भने अहिले पनि उनको अवस्था त्यस्तै नै छ। उनलाई खुसी र सुखी हुने सिचुएसन कहिले दिएको छैन। अबको नयाँ भागमा के हुन्छ त्यो भने हेर्दै जाउँ। अब तपाईहरुको मनोबल र मनोदृष्टिमा के देख्न सक्नुहुनेछ त्यस्तै तपाईहरुको प्रतिक्रिया पनि आओस् र हजुरको साथ सपोर्ट माया ममता सधैँभरि यस्तै रहिरहोस् भन्न चाहन्छु। हजुरलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मेरा दर्शक रूपी भगवान हुनुहुन्छ, त्यसको लागि हामीले हजुरसम्म भुन्टीका रिभ्यू भिडियो लिएर आउने गरेका छौँ। अन्यथा नलिनुहोला, हामीले मात्र रिभ्यू भिडियो लिएर आएका छौँ, अन्यथा नलिनुहोला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुने मेरा दर्शकहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरको कृपा दृष्टिले सधैँ हाम्रो भुन्टी रिभ्यूको प्रतिक्रिया यानतान सबैको साथ सपोर्ट मिलोस् भन्दै अहिले भिडियोहरू बिराउन चाहेँ। हस् त यतिन्जेल हेरिदिनु भएकोमा मेरा दर्शक रूपी भगवानलाई धन्यवाद दिँदै भुन्टी सिरियल मन पर्ने जतिले कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नछुटाउन भन्न चाहन्छु। हस् त धन्यवाद।